ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्रोताजी, श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आँखा कमजोर भएर गयो। आज श्लोक रहेको छ 3.21.55। अधर्मश्च समेधेत
अधर्मश्च समेधेत
लोलुपैर्व्यङ्कुशैर्नृभिः
लोलुपैर्व्यङ्कुशैर्नृभिः।
शयाने त्वयि लोकोऽयं दस्युग्रस्तो विनङ्क्ष्यति।
दस्युग्रस्तो विनङ्क्ष्यति।
हजुर।
अधर्मश्च समेधेत।
अधर्मश्च समेधेत।
लोलुपैर्व्यङ्कुशैर्नृभिः।
लोलुपैर्व्यङ्कुशैर्नृभिः।
शयाने त्वयि लोकोऽयं।
शयाने त्वयि लोकोऽयं।
दस्युग्रस्तो विनङ्क्ष्यति।
दस्युग्रस्तो विनङ्क्ष्यति।
शब्दार्थ अनुवाद तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। यदि हजुरले जगतको स्थितिका विषयमा
यदि हजुरले जगतको स्थितिका विषयमा चिन्ता लिनु भएन भने
चिन्ता लिनु भएन भने अधर्म बढ्नेछ,
अधर्म बढ्नेछ, किनकि
किनकि धनका लालचीहरूको
धनका लालचीहरूको
कुनै विरोध हुने छैन,
कुनै विरोध हुने छैन।
यस्ता दुराचारीहरूको
यस्ता दुराचारीहरूको आक्रमणद्वारा
आक्रमणद्वारा यो संसार ध्वस्त हुनेछ।
यो संसार ध्वस्त हुनेछ।
तात्पर्य यस प्रकार छ। यदि यति बेला चार वर्ण आश्रमको वैज्ञानिक विभाजन लोप भएको कारण सम्पूर्ण विश्व नै अवाञ्छित व्यक्तिहरूद्वारा सञ्चालित छ, जोसँग धर्म, राजनीति तथा समाज व्यवस्थाको अलिकति पनि ज्ञान छैन। यो अत्यन्त दयनीय अवस्था हो। चार वर्णाश्रमको संस्थानमा विभिन्न वर्गका मानिसहरूलाई नियमित शिक्षा एवं तालिमको व्यवस्था छ। जसरी आधुनिक युगमा इन्जिनियर, डाक्टर र तथा प्राविधिज्ञहरूको आवश्यकता पर्दछ, तिनीहरू विविध वैज्ञानिक संस्थाहरूमा राम्रोसँग शिक्षित हुन्छन्। त्यसैगरी प्राचीन कालमा पनि वैदिक वर्ण ब्राह्मण कहलाउने उच्च सामाजिक वर्ण, शासन वर्ण क्षेत्रीय एवं व्यापारी वर्ण वैश्यहरू राम्रोसँग प्रशिक्षित हुन्थे। भगवद्गीतामा ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्रको कर्तव्यको व्याख्या गरिएको छ। जब यस्तो शिक्षा दिइँदैन, मानिसले आफू ब्राह्मण, क्षेत्रीय र वैश्य कुलमा जन्मिएका कारण आफूलाई ब्राह्मण, क्षेत्रीय र वैश्य मान्दै शूद्रले जसरी कार्य गर्दछन्, आफूलाई उच्च जाति ठान्ने यस्तो अनुचित दाबीले वैज्ञानिक सामाजिक व्यवस्था प्रणाली जाति प्रथामा रूपान्तरित गरिदिन्छ, जसले पूर्णतः मूल प्रणालीलाई नै पथभ्रष्ट गराइदिन्छ। यस प्रकार समाज यति बेला अस्तव्यस्त छ। न यहाँ शान्ति छ न समृद्धि नै। यहाँ के कुराको स्पष्ट उल्लेख छ भने जबसम्म समाजमा बलशाली राजाहरू जागरुक हुँदैनन्, अधार्मिक एवं अयोग्य व्यक्तिहरूले समाजमा केही पदका लागि लडाईँ झगडा गर्दछन्, त्यसले सामाजिक व्यवस्था तहस नहस हुने गर्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ संवाद मनु र कर्दम मुनिको संवाद चलिरहेको छ कि यहाँ स्वयम्भू मनु कर्दम मुनिको जुन स्थलमा आएर, आश्रममा आएर उहाँले चाहिँ उहाँको गुणगान गर्नुहुन्छ। त्यसपछि यहाँ कर्दम मुनिले फेरि उहाँलाई धेरै कुराहरू भन्नुहुन्छ कि यदि हजुरले जगतको स्थितिका विषयमा चिन्ता लिनु भएन भने अधर्म बढ्नेछ, किनकि धनका लालचीहरूले कुनै विरोध हुने छैन, उनीहरूको कुनै विरोध हुँदै छैन। यस्ता दुराचारीहरूको आक्रमणद्वारा यो संसार ध्वस्त हुनेछ। यहाँ चाहिँ अधर्म बढ्नेछ कि यहाँ स्वयं मनुलाई चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्छ कि प्रार्थना गर्दै हुनुहुन्छ, उहाँलाई सम्झाउँदै हुनुहुन्छ कि राजाले आफ्नो कर्तव्य गर्नुपर्दछ भनेर। यदि चार वर्ण र आश्रमको आधारमा उचित तालिम दिएन भने उनीहरूले राम्रोसँग सेवा गर्न सक्दैनन् र त्यसै कारण उचित तालिमको व्यवस्था जरुरी पर्दछ भनेर प्रभुपादजीले तात्पर्यमा धेरै सम्झाउनुहुन्छ कि चार वर्ण र चार आश्रमको कुरा पनि गर्नुहुन्छ। र यस प्रणालीलाई वैज्ञानिक सामाजिक व्यवस्था प्रणाली, एउटा चाहिँ यो वैज्ञानिक सामाजिक व्यवस्था प्रणाली हो भनेर पनि प्रभुपादजीले तात्पर्यमा भन्नुहुन्छ। यदि यो व्यवस्था चार वर्ण भनेको छ नि, चतुर्वर्ण मया सिस्टम गुण कर्म विभाग छ कि गुणको आधारमा कि चार वर्ण र आश्रम, वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, आश्रम भनेको ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास। वर्ण र आश्रमको आधारमा चार चार भागमा बाँडिएको छ र त्यो भनेको एउटा वैज्ञानिक सामाजिक व्यवस्था हो। यो नेचुरल व्यवस्था हो। यो चाहिँ नेचुरल गुणको आधारमा, प्रकृतिको गुणलाई आधार मानेर यो सिस्टम बनाइएको छ। यो भगवानले नै स्थापित गर्नुभएको सिस्टम हो, यो प्रणाली हो। प्रभुपादजीले जोडका साथ भन्नुभएको छ कि यो समाज पथभ्रष्ट हुनुको कारणै यो वर्णाश्रम सिस्टम नष्ट हुनु हो। किनकि जब वर्ण र आश्रम गुणको आधारमा हुँदैन, तिनीहरूले त्यो गुणको आधारमा नगरेर उनीहरूले चाहिँ जातको आधारमा, जन्मको आधारमा उनीहरूले गर्दछन्। जन्म न जायते शूद्र भनिएको छ। जन्मको आधारमा गर्ने भए त शूद्र हो सबै, तर यहाँ गुणको आधारमा भन्दा हामी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी, यो चार वर्ण र चार आश्रम छ। त्यसै कारण जन्म न जायते शूद्र, वास्तवमा जन्मन साथ मान्छेहरू शूद्रको रूपमा हुने गर्दछ। संस्कार द्विज उच्यते, संस्कारबाट ऊ चाहिँ फेरि उच्च स्तरमा जान्छ। र वेद पढे भवेद विप्रो, ऊ वेदको ज्ञान भएर ऊ विप्र बन्छ। ब्रह्म जाना इति ब्राह्मण, अर्थात् जसलाई ब्रह्म ज्ञान हुन्छ ऊ चाहिँ ब्राह्मण कहलाउँछ। भनेपछि हामीलाई शास्त्रको ज्ञान एउटा ब्राह्मणको गुण हुनु पर्यो ब्राह्मण हुनको लागि। त्यसै कारण ब्राह्मण, क्षत्रिय र वैश्य, शूद्रको के के कर्तव्य छ यो भगवद्गीतामा 18 अध्यायमा 18, 42, 43 र 44 मा यसका श्लोकहरू छन् कि ब्राह्मण हुनको लागि के के योग्यता जरुरी पर्दछ भनेर। समो दमो तपस्योसम क्षान्तिम आर्जव एव च ज्ञानम विज्ञानम आस्तिकम ब्रह्मकर्म स्वभावजम। कि ब्राह्मणको कर्तव्य भनेको समो भनेको शान्त स्वभावको हुनुपर्दछ। ऊ कहिले पनि झगडा गर्नु हुँदैन। ब्राह्मणको स्वभाव त्यस्तो हुन्छ, ऊ झगडालु हुँदैन, ऊ सहनशील हुन्छ। दम भनेको आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सकेको हुन्छ। तप तपस्या गर्दछ। शौचम भनेको एकदम शौचम भनेको शुद्ध रहने, उसको प्युरिटी मेन्टेन गर्ने, उसको लगाई खुवाई हर कुराहरू स्वस्थ, उसको सोच्ने सक्ने शैलीहरू सबै स्वस्थ हुन। समदम शौचम क्षान्तिम, ऊ क्षमाशील हुन्छ। आर्जवम एव च, ऊ एकदमै मोरालिटी अर्थात् नैतिकवान पनि हुन्छ। ज्ञानम भनेको ज्ञान हुन्छ उसलाई, विज्ञान भनेको त्योलाई व्यवहारमा लगेको हुन्छ। यसरी 9वटा गुण ब्राह्मणको बताइएको छ। यदि यो 9वटा गुण जसले प्राप्त गर्दछ ऊ ब्राह्मणको पोस्टमा योग्य हुन्छ। किनकि ब्राह्मण भनेको एउटा पद हो, त्यो पदमा जान सकिन्छ, जो पनि जान सक्छन्। यो जन्मको आधारमा भन्ने होइन। किनकि जन्मको आधारमा एक यहाँ कथा पनि भन्न सकिन्छ जसमा चाहिँ एकपटक नारद मुनि वैकुण्ठ जानुहुन्छ। त्यहाँ चाहिँ पृथ्वीमा दुईजना व्यक्ति थिए, एउटा ब्राह्मण थिए जो चाहिँ उहाँले आश्रम चलाइरहनु भएको थियो, र एउटा चाहिँ मोची हुनुहुन्थ्यो जसले चाहिँ प्रत्येक दिन जुत्ता सिलाउनुहुन्थ्यो। र उहाँले त्यस समयमा सोध्नुहुन्छ कि उहाँले ब्राह्मणको गतिविधि पनि हेरिरहनु भएको थियो र उहाँले त्यो मोचीको गतिविधि पनि हेरिरहनु भएको थियो। र उहाँले वैकुण्ठमा जानुहुन्छ, भगवान विष्णुलाई प्रश्न गर्नुहुन्छ कि तपाईँलाई सबैभन्दा उच्च मनपर्ने को हुनुहुन्छ यी ब्राह्मण र उसमा भन्दा मलाई चाहिँ मनपर्ने भनेको को हुनुहुन्छ? मोची हुनुहुन्छ। उहाँ चाहिँ तुरुन्तै भगवद्धाम आउन सक्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ किन यसरी भयो? उहाँले त ब्राह्मण हुनुहुन्छ, उहाँले त ब्राह्मणको सेवा गरिरहनु पर्छ, आश्रममा विभिन्न शास्त्रहरूको अध्ययन ज्ञान प्रदान गरिरहेको हुनुहुन्छ, किन यस्तो हुन्छ भन्दा यो कुरा बुझ्नको लागि उनीहरूलाई तिमीले एउटा प्रश्न सोध कि भगवान विष्णु के गर्दै हुनुहुन्छ भनेर उनीहरूले प्रश्न गर्नेछन् र त्यसको सट्टामा तपाईँले भन्नुहुन्छ भगवान विष्णु चाहिँ के सियोको प्वालबाट हात्ती छिराउँदै हुनुहुन्छ, यति प्रश्न गर, त्यसपछि यसको उत्तर पाउनेछौ। र उनीहरू जान्छन्, नारद मुनि जानुहुन्छ र ब्राह्मण कहाँ जानुहुन्छ, ब्राह्मणको आश्रममा उहाँलाई अतिथि सत्कार सबै गरिन्छ, उहाँको चरण पनि धुनुहुन्छ अनि सबै एकदम संस्कार एकदम भयङ्कर पाउनुहुन्छ। र अन्तिममा उहाँले कहाँबाट आउनुभयो भन्दा उहाँले वैकुण्ठको दर्शन गरेर भगवान विष्णुको दर्शन गरेर आएको। अनि भगवान विष्णु के गर्दै हुनुहुन्छ भन्दा उहाँले त्यही भन्नुहुन्छ कि भगवान विष्णु चाहिँ सियोको प्वालबाट हात्ती छिराउँदै हुनुहुन्छ। उहाँ हाँस्नुहुन्छ कि रमाइलो नगर्नुहोस्, होइन, ब्राह्मण एकदम हाँस्नुहुन्छ, रमाइलो नगर्नुहोस्, ठट्टा नगर्नुहोस्, साँच्चै नै वास्तविक कुरा भन्नुहुन्छ, भन्नु न भन्दा उहाँले यही हो वास्तविक कुरा भन्नुहुन्छ। होइन होइन, मैले यो विश्वासै भएन, कहाँ अब सियोको प्वालबाट हात्ती छिराउँछ, उहाँले विश्वास गर्नुहुन्न। अनि उहाँ त त्यसपछि हिँड्नुहुन्छ, उहाँले गरेको सत्कार, उहाँले गरेको सबै कुराहरू उहाँलाई व्यर्थ लाग्छ, होइन। त्यसपछि उहाँ मोचीका जानुहुन्छ, मोचीका गएर सोध्नुहुन्छ, मोची चाहिँ एकदम भगवानको नाम, भगवानको भक्तिमा लीन हुनुभएको थियो र उहाँले प्रश्न गर्नुहुन्छ र उहाँले बातचित हुन्छ र उहाँले भन्नुहुन्छ म त वैकुण्ठबाट आएको, भगवान विष्णु चाहिँ शिवको प्वालबाट हात्ती छिराउँदै हुनुहुन्छ भन्दा उहाँ एकदम नाच्न थाल्नुहुन्छ, खुसी हुनुहुन्छ, उहाँमा एकदम झन् प्रेम उत्पन्न हुन्छ कि भगवान विष्णुले यो गर्दै हुनुहुन्छ भन्दा। त्यसपछि उहाँ विश्वास गर्नुहुन्छ अनि नारद मुनि छक्क पर्नुहुन्छ, जो ब्राह्मण जातमा जन्मेका थिए र ब्राह्मणको देखावटी कार्य गरिरहेका थिए ती भगवानलाई मन परेन, किनकि उनीहरूमा भगवानप्रतिको पूर्ण विश्वास थिएन। त्यसै मोची जो चाहिँ अब शूद्रको स्तरमा उहाँले कर्म गरे तापनि उहाँकोमा चाहिँ भगवानप्रतिको पूर्ण भक्ति थियो। र यसबाट के बुझ्न सकिन्छ भने कि जन्मको आधारमा हेरियो भने त ती मोची त शूद्र हुनुपर्ने, तर भगवानप्रतिको अटुट विश्वास र भक्तिको कारण उहाँ चाहिँ वैष्णव हुनुभयो, अर्थात् उहाँ चाहिँ पूर्ण ब्राह्मण हुनुभयो। तर ऊ ब्राह्मण कुलमा जन्मेर पनि ब्राह्मणको देखावटी कर्म, जस्तै देखावटी कर्म हुन्छ नि, अब देखेर ब्राह्मणको कर्तव्यहरू त गर्छन्, तर देखावटी रूपमा उनीहरूलाई भगवानप्रतिको श्रद्धा हुँदैन, भगवान को हो भन्ने नै उनीहरूलाई थाहा हुँदैन, उनीहरूले के गरिरहेको पनि थाहा हुँदैन। यस्ता व्यक्तिहरू कुलमा, त्यो ब्राह्मण कुलमा जन्मेर पनि उनीहरूले चाहिँ के गर्छन्, उनीहरूलाई चाहिँ ब्राह्मण कहलाउँदैन। त्यसै कारण समुदम तपसोचम क्षान्तिमा आदि नौवटा गुणहरू जरुरी छ। यी आस्तिक्य, भगवानप्रतिको फेथ, विश्वास पनि हुनु जरुरी छ र उनीहरूमा चाहिँ नैतिकता हुनु जरुरी छ। यो ब्राह्मणको गुण हो। र ब्राह्मण जहिले पनि शान्त भनिन्छ, समूह भनेको शान्त स्वभावको हुन्छ। जसरी वशिष्ठ ऋषि हुनुहुन्थ्यो, उहाँलाई विश्वामित्र एकचोटि उहाँको कुटीमा जानुहुन्छ। उहाँले विश्वामित्र मुनि देख्नुहुन्छ कि वशिष्ठजीको चाहिँ एउटा गाई हुनुहुन्छ, एकदम सुरभि गाई हुनुहुन्छ, उहाँ चाहिँ एकदम शक्तिशाली गाई हुनुहुन्छ, होइन। उहाँले जे चिताए पनि दिनुहुन्छ। यस्तो गाईको दर्शन गरेर उहाँले खुसी हुनुहुन्छ र उहाँलाई बिस्तारै बिस्तारै लोभ लाग्छ, यो गाई त म राजा कहाँ हुनुपर्ने हो, किनकि विश्वामित्र मुनि एकदम पहिला सुरुमा के हुन्थ्यो, क्षेत्रीय हुनुहुन्थ्यो। त्यसपछि उहाँले लोभ गर्नुहुन्छ, लोभ गरिसकेपछि अनि उहाँले माग्नुहुन्छ, उहाँले भन्नुहुन्छ म सब चिज दिन तयार छु, तर म यो गाई दिन्न। उहाँले भन्नुहुन्छ, वशिष्ठ मुनिले भनिसकेपछि उहाँले म क्षेत्रीय हुँ, म राजा हुँ, मैले भनेको तिमीले मान्नुपर्छ। उहाँले च्यालेन्ज गर्नुहुन्छ, यो गाई म जसरी लान्छु। त्यसपछि उहाँले आफ्नो दलबलसहित शक्ति प्रदर्शन गरेर गाईलाई लान खोज्नुहुन्छ। त्यो समयमा वशिष्ठ मुनि चुप लाएर आफ्नो साधनामा निमग्न हुनुहुन्छ, केही गर्नुहुन्न। त्यसपछि अनि गाई रुन थाल्नुहुन्छ, मेरो माया छैन तपाईँलाई, साँच्चै नै तपाईँले दिनुभएको हो, म त यहीँ कुटीमा बस्न चाहन्छु, हजुरको सेवा गरेर बस्न चाहन्छु, हजुरबाट म टाढा जान चाहन्न भनेर गाई रुन थाल्नुहुन्छ। अनि तैपनि केही भन्नुहुन्न उहाँले, किनकि अब विश्वामित्रले त्यो जबरजस्ती लान खोजिरहनु भएको थियो। गाई रोई रोई धेरै रोइसकेपछि भन्नुहोस्, आज्ञा मात्र दिनुहोस्, थाहा छ हजुर ब्राह्मण हुनुहुन्छ, हजुर साधनामा निमग्न हुनुहुन्छ, हजुरलाई शान्त स्वभाव र लडाइँ गर्न मन पर्दैन, झगडा गर्न मन पर्दैन, हजुरले चाह्यो भने तुरुन्तै यसलाई परास्त गर्न सक्नुहुन्छ, तर हजुरले गरिरहनु भएको छैन। गाई माताले के गर्नुहुन्छ, उहाँलाई भन्नुहुन्छ तपाईँले आदेश मात्र दिनुहोस्, हजुरले झगडा गर्नु पर्दैन, लडाइँ गर्नु पर्दैन, तर मै गर्छु। अनि गाई माताले भन्नुहुन्छ, म के आफ्नो प्रतिरक्षा गर्न सक्छु कि सक्दिनँ? हेर्नुहोस्, गाई माताले कति आज्ञा लिँदै हुनुहुन्छ, गाईले समेत यति आज्ञा लिनुहुन्छ। अब उहाँले आफ्नो शक्ति हुँदाहुँदै पनि उहाँले वशिष्ठ मुनिसँग आज्ञा लिएर भन्नुहुन्छ कि म आफ्नो प्रतिरक्षा, आफ्नो लागि रक्षा आफैले गर्न सक्छु कि सक्दिनँ भन्दा सक्छौ, जोसुकैले नै आफ्नो रक्षा गर्न सक्छ नि। त्यसो भए ठिक छ भन्नुहुन्छ। गाई माता तयार हुनुहुन्छ लडाइँ गर्न विश्वामित्र मुनि। त्यसपछि गाई माताको शरीरबाट असङ्ख्य सेनाहरू आउँछन्। त्यसपछि विश्वामित्र मुनि भाग्नुहुन्छ, हार्नुहुन्छ। त्यसपछि फेरि धेरै पल्टक लडाइँ दोहोरिन्छ दोहोरिन्छ। त्यसै गाई माताले उहाँलाई परास्त गरिदिनुहुन्छ। तर ब्राह्मण भनेका यस्ता हुन्छन् कि उनीहरू झगडा लडाइँ गर्न चाहँदैनन्। त्यसपछि उहाँ तपस्या गर्न जानुहुन्छ। तपस्या गर्न जाँदा तपस्या गर्दा गर्दा, किनकि उहाँलाई पनि वशिष्ठ मुनि जस्तै ऋषि, ब्रह्म ऋषि बन्न मन लाग्छ। उहाँ शिवजीको तपस्या गर्दा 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 उहाँलाई धेरै इन्द्रले पनि विभिन्न मेनका पठाउनुहुन्छ, रम्बा पठाउनुहुन्छ, होइन। बिस्तारै बिस्तारै आफूमा यो 9वटा गुणहरू सम दम तपस हुन्छ, यो प्राप्त गर्नुहुन्छ बिस्तारै बिस्तारै बिस्तारै। किनकि यो गुण प्राप्त गरिसकेपछि अन्तिममा फेरि उहाँले त्यो शक्ति अझै उनीहरूलाई, उहाँलाई रिस थियो, अझै उहाँमा शान्ति स्वभाव थिएन। ती तपस्याको शक्ति लिएर फेरि ब्रह्मदण्ड लिएर फेरि आक्रमण गर्न आउनुहुन्छ, त्यसमा पनि फेरि परास्त हुनुहुन्छ। त्यसपछि हार मान्नुहुन्छ, अब ब्रह्माजीको तपस्या गर्छु भनेर जानुहुन्छ र उहाँले ब्रह्म ऋषिको पद प्राप्त गर्नुहुन्छ। यसरी प्राप्त गरिसकेपछि उहाँ शान्त स्वभाव हुनुहुन्छ। 9वटा गुण प्राप्त भयो। 9वटा गुण, जबसम्म ब्राह्मणको यो गुण प्राप्त हुँदैन ब्राह्मण कहलाउँदैन। उहाँ क्षत्रिय हुनुहुन्थ्यो, तर उहाँले यो गुण प्राप्त गर्नुभयो तपस्याको माध्यमबाट, शक्तिको आफ्नो आफ्नो मेहनतको माध्यमबाट। यो गुण प्राप्त भएपछि उहाँ त्यसपछि रामायणमा हेर्नुहोस् न, उहाँ लीला गर्नुहुन्छ वशिष्ठ मुनि र विश्वामित्र मुनिको साथ, एक साथमा उहाँले भगवानको सेवा गर्न तयार हुनुहुन्छ। त्यसपछि जब विश्वामित्र मुनि जङ्गलमा उहाँ त यज्ञहरू लगाउँदै हुनुहुन्थ्यो त्रेतायुगमा, अनि उहाँ राम र लक्ष्मण भर्खरै गुरुकुलबाट पास भएर आउनुभएको थियो। त्यो समयमा टुक्क पुग्नुहुन्छ, दशरथ महाराजको दरबारमा पुग्नुहुन्छ। उहाँले प्रस्ताव राख्नुहुन्छ कि जङ्गलमा असुरहरूले के गरिरहेका छन्, आक्रमण गरिरहेका छन्, ब्राह्मणहरूको यज्ञहरूलाई बिथोलिरहेका छन्, तिमीले यसको लागि सहयोग गर्नु पर्यो। दशरथ महाराज भन्नुहुन्छ, म जे पनि गर्न तयार छु, आदेश मात्र दिनुहोस्। ल ठिक छ, म आदेश दिन्छु, तिमीले आफ्नो दुईवटा छोरा दिनु पर्यो। उहाँ रुन थाल्नुहुन्छ, किनकि सोच्नु भएको थिएन, भर्खर गुरुकुलबाट आएको छ, मेरो मुटुको टुक्रो, म कसरी दिने? उहाँले इन्कार गर्नुहुन्छ, सब चिज दिन्छु, यो दिन्न। उहाँले भन्नुहुन्छ, तिमीलाई म श्राप दिन्छु, म यी असुरहरूलाई एक मिनटमा नष्ट गर्न सक्थेँ, तर म ब्राह्मण हुँ, किनकि त्यो यज्ञको समयमा अलिकति पनि मेरो मनमा रिस र क्रोध आयो भने यज्ञ विफल हुन्छ। त्यसकारण ब्राह्मणले किन रिस गर्दैनन्, ब्राह्मण किन शान्त हुन्छन् भन्दा उनीहरूको यज्ञमा बाधा हुन्छ। भगवान राम र लक्ष्मणलाई ल्याउनु उहाँको लागि कुनै जरुरी थिएन, किनकि उहाँ आफ्नो पोस्टमा कति दृढ हुनुहुन्थ्यो कि ब्राह्मणले आफ्नो कर्तव्य गर्नुपर्दछ, किनकि ब्राह्मणले हिंसा गर्नु हुँदैन भनिएको छ, क्षत्रियले फेरि परेको समयमा हिंसा गर्नुपर्छ। प्रभुपादजीले 18 अध्यायमा भन्नुहुन्छ कि उहाँले हर मान्छेले, वैश्य होस्, शूद्र होस्, ब्राह्मण होस्, क्षत्रिय होस्, उसले आफ्नो आफ्नो स्वभाव अनुसार कर्म गर्नु पर्दछ। व्यापारीले नाफा खानको लागि नाफा कमाउनु पर्छ, कहिलेकाहीँ कालाबजारीको माध्यमबाट उसले कालाबजारी काम पनि गर्नुपर्छ व्यापारीले, अब गर्नै पर्यो। कहिलेकाहीँ कुनै शूद्र अर्थात् कुनै सेवकले मालिकले नगरेको काम यो राम्रो काम होइन भन्ने थाहा हुँदा हुँदै पनि उसले मालिकको सेवा गर्नुपर्छ, किनकि यो संसारमा कुनै पनि कर्म शुद्ध छैन। कर्म छान्ने होइन, हामीले गर्नै पर्दछ। जसरी उहाँले उदाहरण दिनुभएको छ, जुनसुकै आगोमा पनि धुवाँ हुन्छ, तपाईँले धुवाँ बिनाको आगो खोज्नुहुन्छ भने आगै पाउनुहुन्न। यो भौतिक संसारमा पनि हर कर्महरू चाहिँ यो प्रकृतिको गुण अनुसार के छ, अशुद्ध छ। अब हामीले आफ्नो स्वभाव अनुसार कर्म गर्ने, जुन गरे पनि उही हो। स्वभाव अनुसार आफ्नो स्वभाव के छ, ब्राह्मण छ कि क्षत्रिय छ कि वैश्य छ कि शूद्र छ, यो स्वभाव अनुसार कर्म गरे भने उसले परम सिद्धि प्राप्त गर्दछ। भगवान कृष्णले भन्नुहुन्छ परम सिद्धि प्राप्त गर्दछ। किनकि नक्कल गर्नु, अरूको धर्मको नक्कल गर्नु एकदमै भयावह हुन्छ, ठुलो सङ्कट हुन्छ, डर हुन्छ। त्यसैले भनिएको छ कि ब्राह्मणको कर्तव्य, क्षत्रियको कर्तव्य के हो त भनेको क्षत्रियको शौर्य तेजो धृति दाक्ष्यम युद्धे चाप्य पलायन। शौर्य तेजो धृति दाक्ष्यम युद्ध चाप्य पलायन दानमीश्वर भावस्य छात्रम कर्म स्वभावजम भनिएको छ कि शौर्य एकदम सुरवीर हुनुपर्छ, क्षत्रियहरू एकदम तेजस्वी, सुर हो कि डराउँदै डर भन्ने छँदै छैन, क्षेत्रीको गुण हो रे। यदि कसैले क्षेत्रीय ठान्छ भने उसले पछाडिबाट लडाइँ गर्नु हुँदैन। अहिलेका हेर्नु सबै पुरै पोलिटिक्स लगाएर होइन, पछाडिबाट लडाइँ, मान्छेलाई कसरी झुक्क्याउने लडाउने, यो छिर्की भन्ने सिस्टम हुँदैन, कुटनीति भन्ने सिस्टमै हुँदैन क्षेत्रीयको। डाइरेक्ट वार हो, भनेर वार, ल 9 बजे घर लडाइँ गर्ने है, सल्लाहबाट हुन्छ कि क्षेत्रीयहरूको स्वभाव। यो कायरता हो नि, लुकी लुकी लडाइँ गर्नु, झगडा गर्नु, अरूको घर आगो लाउनु अहिले देखिन्छ नि विश्वमा, टोटल नामर्द हो, यिनीहरू क्षेत्रीय पनि होइनन्। त्यसै कारण शौर्य तेजो धृति दक्षम, दक्ष भनेको एकदम दक्ष हुनुपर्छ, एक्सपर्ट लडाइँ गर्नको लागि, युद्ध गर्नको लागि, शासन गर्नको लागि यो दक्ष हुनुपर्दछ। धृति भनेको दृढ सङ्कल्प, उसले बोलेपछि उसले मुख बोल्यो गोली जस्तो हुन्छ नि, बन्दुकको गोली त्यस्तो हुन्छ अरे। त्यसपछि युद्ध चापे अपलायन, यदि युद्धको कसैले ल युद्ध गरौँ भन्दा गरौँ, जस्तै युधिष्ठिर महाराज पाण्डवहरू, अब उहाँलाई हेर्नुहोस् त, त्यो अब त्यो डाइस खेल्नको लागि आउँदैन थियो नि, खेल्न आउँदैन थियो, तैपनि यो दुर्योधनले शकुनीहरूले च्यालेन्ज गरिसकेपछि जानुभयो, केही थाहा छैन, हार्दै जानुभएको छ, हार्दै जानुभएको छ, उसले च्यालेन्ज दिनुहुन्छ, ल त अब सक्छस् सक्छस् भन्दा अन्तिममा द्रौपदी पनि उहाँले राख्नुहुन्छ। त्यो उहाँले क्षेत्रीय धर्मको पालना गर्नुभएको। किनकि क्षेत्रीयहरू कसैले दुश्मनले शत्रुले उनीहरूले च्यालेन्ज दिन्छन् भने त्यसमा पछि हट्दैन। क्षेत्रीय त्रायते इति क्षेत्रीय, क्षति हुनबाट जोगाउनु क्षेत्रीयको धर्म हो। दानमीश्वर भावस्य, दान दिने भाव हुनुपर्दछ क्षेत्रीयको, डोनेसन दिने भाव। यदि साँच्चै नै क्षेत्रीय कहलाउँछन् भने धेरै दान दिनुपर्छ, जति धेरै दान दियो त्यति क्षेत्रीय भइन्छ, भगवान प्रसन्न हुनुहुन्छ। जन्माष्टमी पनि आएको छ, हामीले क्षेत्रीय शक्ति देखाउनु पर्दछ, आफूले कमाएको चिजहरू दान दिनुपर्दछ। युधिष्ठिर महाराजलाई दुर्योधनले, पाण्डवहरूलाई दुर्योधनले च्यालेन्ज दिएका थिए, तर उहाँले निभाउनु भएको थियो। कृष्णलाई च्यालेन्ज दिएका थिए बाणासुरले, बाणासुर असुर थियो, उहाँ चाहिँ बाणासुर भनेका को हुनुहुन्थ्यो, बलि महाराजका ज्येष्ठ पुत्र हुनुहुन्थ्यो। र उहाँको छोरी उषा हुनुहुन्थ्यो। थाहा त छ, तर उहाँलाई त्यो कुराहरू नारद मुनिबाट थाहा हुन्छ कि हजुरको अनिरुद्ध बाणासुरको कब्जामा छ। उहाँले तुरुन्तै आफ्ना सेनासहित लगेर बाणासुर शिवजीको परम भक्त थियो। त्यसपछि लडाइँ सुरु हुन्छ, गणेशजी पनि अब यो लडाइँमा पर्नु हुन भाग्नुहुन्छ, कुमारजी पनि भाग्नुहुन्छ, लास्टमा शिवजी हुनुहुन्छ। अनि शिवजी पनि परास्त हुनुहुन्छ। विष्णु जोर जब छोडिन्छ त्यसपछि उहाँको शिव जोर चाहिँ परास्त भइसकेपछि अनि त्यसपछि उहाँले चाहिँ प्रार्थना गर्न थाल्नुहुन्छ र बाणासुरलाई चाहिँ उहाँले चारवटा हात मात्र छोडिदिनुहुन्छ, अरू उहाँको अरू हातहरू हजारवटा हात थियो, यी सबै उहाँले काटिदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ होइन। त्यसपछि यसरी क्षेत्रीयहरू, भगवान कृष्णले पनि क्षेत्रीयको रोल खेल्नु भएको थियो। तर युद्ध चापे पलायनको शब्द अर्थात् युद्धबाट पछाडि भाग्दैनन्, तर भगवान कृष्ण चाहिँ रणछोड पनि भनिन्छ। उहाँ जरासन्धसँग भाग्नुभएको थियो, रण छोड्नु भएको थियो। 17 पल्टसम्म उहाँ चाहिँ रण छोडेर भाग्नु भएको थियो। किनकि यसबाट हाम्रा आचार्यहरूले तात्पर्य दिनुहुन्छ, प्रभुपादजीले पनि तात्पर्य के भन्नुहुन्छ भने भगवान कृष्णले रण छोड्नु हुनुभएको उहाँको एउटा वैराग्य हो, यो एउटा उहाँको ऐश्वर्य हो। छवटा ऐश्वर्यमा वैराग्य पनि एउटा ऐश्वर्य हो। भगवान कृष्णले एकैजनाले कंसको ज्वाइँ हुनु जरासन्ध, यदि कंसलाई उहाँले वध गर्न सक्नुहुन्छ भने ज्वाइँलाई सक्नुहुन्न? सक्नुहुन्थ्यो। उहाँले यो जरासन्धलाई वध गर्ने इच्छा कसको थियो? भीमको थियो नि। उहाँले उहाँलाई दिन चाहनुहुन्थ्यो।
उहाँले धेनुकासुरलाई नै वध गर्न सक्नुहुन्थ्यो बाल्यकालमा भगवान कृष्णले, तर त्यो मार्नु भएन। दुईपल्ट तिनपल्ट घुमाउनुहुन्छ कृष्णलीलामा, छोडिदिनुहुन्छ, मार्नुहुन्न, किनकि यो बलरामजीलाई हो खेल्नको लागि, होइन। यसरी उहाँले यो अनि भीमलाई खेल्नको लागि जरासन्ध ठिक पार्नु भएको थियो। उहाँ भाग्नुहुन्छ भाग्नुहुन्छ भाग्नुहुन्छ, जरासन्ध ठान्छ यो भगवा यसले सक्दैन मसँग लडाइँ गर्न, उहाँलाई यस्तो बनाइदिनुहुन्छ कि उहाँले, किनकि उसलाई शक्तिशाली चाहिएको थियो, तर भगवान् कृष्ण उसको अगाडि एकदम कायर जस्तो बन्नुहुन्छ। र यो पनि शक्ति हुँदाहुँदै, सामर्थ्य हुँदाहुँदै, क्षमता हुँदाहुँदै पनि लडाइँ नगर्नु भनेको यो भनेको वैराग्य हो। भगवान् कृष्णसँग सब चिज हुँदा पनि त्याग गर्नु वैराग्य हो नि। यो भगवान् कृष्णको वैराग्यता हो रे। त्यसै कारण उहाँ भाग्नु भएन। त्यसकारण वास्तविक क्षेत्रीयहरू भाग्दैनन्, तर भगवान् कृष्णको यो महानता हो, उहाँले भाग्नु, यो जानी जानी उहाँ भाग्नु भएको भन्ने कुरा बुझ्न सकिन्छ। किनकि क्षेत्रीय राजाहरू हुनुपर्छ यहाँ। त्यही भएर यहाँ कर्दम मुनिलाई चाहिँ भन्नुहुन्छ, तपाईँले आफ्नो कर्तव्य छोड्नु हुँदैन, तपाईँ राजा हुनुहुन्छ। यदि तपाईँले आफ्नो कर्तव्य छोड्यो भने दुराचारी व्यक्तिहरू, भ्रष्टाचारी व्यक्तिहरू, नराम्रा व्यक्तिहरूले शासन गर्नेछन्, त्यो स्थानमा पुग्नेछन्, राजाको स्थानमा पुग्नेछन्। त्यसकारण एकदम योग्य क्षेत्रीयहरूले आफ्नो शासनलाई छोड्नु हुँदैन, योग्य शूद्रहरूले आफ्नो कर्मलाई छोड्नु हुँदैन। अरू व्यक्तिहरू आउनेछन्, नराम्रा व्यक्तिहरू आउनेछन्। किनकि यो वर्णाश्रम सिस्टम यस्तो सिस्टमेटिक छ कि आफ्नो आफ्नो दिएको स्वभाव अनुसारको कर्म गर्नुपर्दछ। प्रभुपादजीले उदाहरण दिनुहुन्छ, जस्तै शरीरको उदाहरण दिनुहुन्छ, खुट्टा शूद्रको रूपमा उहाँले लिनुभएको छ। हर शरीरको अङ्ग, पेट वैश्यको रूपमा, त्यो आर्म्स तपाईँको क्षेत्रीयको रूपमा, र हेड तपाईँको के को रूपमा, ब्राह्मणको रूपमा। यी शरीरको सबै अङ्गहरू महत्त्वपूर्ण छन्। यदि गोडा नभयो भने हिँड्न सक्दैन, हेर्नुहोस्। पेट नभए भने अब भोजन कसरी पचाउने, कहाँ राख्ने भोजन। त्यसै कारण सबैको आफ्नो आफ्नो महत्त्व छ यो शरीरको रक्षाको लागि। जसरी कसै मान्छेले आक्रमण गर्यो भने हामी टाउकोले थाप्छौँ कि हातले थाप्छौँ, कसैले लट्ठी हिर्कायो भने जरुरी छ कि अटोमेटिक जान्छ कि। अब कुनै चिज आयो भने हामी टाउका, खाना आयो कसैले प्रसाद दियो भने टाउका राख्छौँ, राख्दैनौँ, पेटमा राख्छौँ। सबैको जरुरी छ। कुनै पनि अङ्गले विरोध गर्नु हुँदैन। ए हो यो ब्राह्मणको अब गऱ्यो भने अब यो आश्रममा पनि, मन्दिरमा पनि, स्कुलमा पनि यही अनुसार सेवाको विभाजन हुन्छ। आफ्नो आफ्नो सेवाहरू, कर्तव्यहरू गर्नुपर्दछ। यदि गरिएन भने जसरी यो संसारको व्यवस्था खलबल हुन्छ नि, त्यसरी नै कुनै पनि समाजको व्यवस्था खलबल हुने गर्दछ। हामीले यो सेवा ठुलो, ऊ सेवा ठुलो हुनु हुँदैन। त्यसकारण उहाँले यतेत आचरति चेत तत्तत् इवे तरोजन सयत प्रमाण कुरुते लोकस्थ अनुवर्तते। हामीले श्रेष्ठ व्यक्तिले जस्तो गर्छ त्यस्तै गर्छ, राजा भएपछि आफ्नो कर्तव्य गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। नते विदु स्वार्थ गति निहि विष्णु दुराशयात वैरत मानेन अन्धा यथानि उपरिमान तेपि स्वतन्त्र उरुधामी बद्ध भनेको छ। यदि मान्छे मेटेरियल एट्याच भएका व्यक्तिहरू छन् भने तिनीहरूले मेटेरियल एट्याच भएकै गुरु खोज्छन्। आसक्त अन्धो छ भने अन्धोले अन्धोलाई डोर्याउन खोज्दा उनीहरू दुइटै खाडलमा पर्छ। त्यसरी भनिएको छ, as blind man guided by another blind. र यो मेटेरियल एट्याच, यो ब्लाइन्ड भनेको मेटेरियल एट्याच भएका व्यक्तिहरू, आसक्त भएका व्यक्तिहरूलाई हामी फलो गर्नु हुँदैन, किनकि उनीहरूले खाल्टामा हाल्छन्, आफू पनि खाल्टामा जान्छन्, उनीहरू पनि खाल्टामा जान्छन्। र यो चार वर्ण र आश्रममा भौतिक आसक्ति भन्ने कुरा चाहिँ कुनै पनिले गर्नु हुँदैन, गरेका हुँदैन। उनीहरूले हरितोषण भनिन्छ। अत पुंदी द्विजश्रेष्ठ वर्णाश्रम विभाग छ सोनोतिस्तस्य धर्मस्य संसिद्धि हरितोषण भनेको छ। यो चार वर्ण र आश्रम चाहिँ के को लागि छुट्याएको छ? हरि भनेको भगवान हरिको खुसीको लागि छुट्याइएको छ। हामी ब्राह्मण होस्, वैश्य होस्, शूद्र होस्, जुनसुकै गुणको आधारमा भए तापनि तर हामीले भगवानको खुसीको लागि हामीले गर्नुपर्दछ। कृषि, गोरक्षा, वाणिज्य, वैश्य कर्म स्वभाव, वैश्यको कर्तव्यहरू भगवद्गीतामा भनिएको छ। यी वैश्य परिचर्यात्मकम कर्म शूद्रस्यापि स्वभावजम, अर्थात् शूद्रको सेवा भनेको सबै आश्रमहरूको सेवा गर्ने हो। अब तपाईँको वैश्यको भनेको कृषि, गोरक्षा, वाणिज्य हो भनेर यसरी ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्रको एउटा विभाजन गरिएको छ। यी कर्मको विभाजन गरिएको छ। यो कर्मको विभाजन भनेको म्युचुअल अन्डरस्ट्यान्डिङ, एक आपसमा सहयोग गर्नको लागि हो। सबैले आफ्नो आफ्नो सेवा राम्रो गरेपछि प्रचार हुन्छ नि। सबैले आफ्नो आफ्नो क्षेत्रमा आफूलाई दिएको सेवा राम्रोसँग गरेपछि कृष्ण खुसी हुनुहुन्छ, होइन? अब कसैले कसैको नक्कल गर्न खोज्नु चाहिँ खतरा हो। फेरि मैले मेरो सेवाभन्दा त्यो सेवा राम्रो, अब म जानु पर्यो त्यो सेवामा, मेरो सेवाभन्दा त्यो सेवा राम्रो हो, यो खतरा हो।
डेन्जर हो। अथोरिटीले जुन सेवा दिएको छ त्यही नै आफ्नो स्वभाव अनुसार हो र बिस्तारै बिस्तारै हामीले चाहिँ एउटा चाहिँ त्यो निर्देशनलाई चाहिँ मान्ने गर्छौँ र भगवान्लाई खुसी बनाउन सक्छौँ र हरितोषण भनेको भगवान्को खुसीको लागि गर्न सक्छौँ। र अन्तिममा यो वर्ण र आश्रम भनेको चाहिँ यो प्रकृतिको गुणसँग आधारित छ है। फेरि यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेको चाहिँ तब जबसम्म शरीर रहन्छ, जबसम्म हामी शुद्ध सत्वगुणमा जाँदैनौँ तबसम्म यो नियम लागू हुन्छ। जसरी तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ भने तपाईँले त्यो गाडी चढ्नुहुन्छ नि, त्यो गाडी चढ्दाखेरि गाडीभित्रको रुल मान्नुहुन्छ कि हुन्न? ड्राइभरले भन्छ यो नम्बरको सिट हो, म बस्दिनँ, म ड्राइभरको सिटमा बस्छु, तपाईँ पछाडि बस्नुहोस्। त्यो रुल नमानेको। जबसम्म काठमाडौँ पुग्नुहुन्न तबसम्म त्यो कन्डक्टरको रुल मान्नु पर्दछ। यो जबसम्म हामीसँग भौतिक शरीर छ, जबसम्म हामी प्रकृतिको तीन गुणबाट प्रभावित छौँ भने यो वर्णाश्रम सिस्टम मान्नै पर्दछ। जबसम्म त्यो गाडीमा तपाईँ भनेअनुसार बस्नुहुन्न भने तपाईँलाई झारिदिन्छ त्यहाँबाट। र काठमाडौँ पुग्नुहुन्छ भने छोड्नुहोस् त्यो गाडी। जब शुद्ध सत्वगुणमा आफूलाई चेक गर्नुपर्छ नि, म शुद्ध सत्वगुण छु, मलाई कुनै गुणको प्रभाव छैन, न रजोगुण छ न तमोगुण, सत्वगुण, शुद्ध सत्वगुणमा छ भने त्यसलाई भन्नुहुन्छ नाहम विप्रो नाच नरपते न वैश्यो न शूद्र। यसको उहाँको लागि हो, उहाँको लागि हो कि नाहम वर्णी नह गृहपते न वनस्य त्रिव किन्तु प्रदान निखिल प्रेमानन्द पुनामित प्रदेश गोपी भर्तुर प्रदकमल दास दास दास। जब हामी यो गुणबाट बिस्तारै बिस्तारै आफ्नो आश्रमको आधारमा सेवा गर्दै जान्छौँ अनि गुणभन्दा माथि पुग्छौँ, शुद्ध सत्वगुणमा पुग्छौँ, अनि गोपी भर्तु पदको दास एउटा मात्र पोस्ट बाँकी हुन्छ, त्यो भनेको दासानुदास। अनि यसमा हामी रहेर सेवा गर्नुपर्छ अनि हामी उच्च हुन्छ। र अहिले पनि हामीले यो आश्रममा बसेर पनि आफ्नो कर्तव्य गर्दा गर्दै पनि हामी भगवानको दास्य भावमै रहनुपर्छ। यो मैले यो आश्रममा बसेर कसको लागि सेवा गरिरहेको छु, यो पनि कृष्ण कन्सियस पनि हुनुपर्दछ र साथै म कुन आश्रममा छु त्यो पनि हामीलाई ख्याल हुनुपर्दछ र त्यसको कर्तव्य गर्दै बिस्तारो शुद्ध सत्वगुणको अवस्थामा भयो भने हामीले यो कुनै जरुरी पर्दैन यो आश्रम अनुसार सेवा गर्नको लागि। मन्त्रा श्रीमद् भागवतम की श्रील प्रभुपाद की जय। मैले थोरै एकचोटि भन्नुभयो। हरे कृष्ण। राम।